दिग्दर्शन असमका तर्फबाट हजुरहरू सबैलाई नै सादर अभिवादन छ। दिग्दर्शन असम त्यस्तै आफ्ना आफन्तका घरमा जान्छ। दिग्दर्शन असमको भएर म रेवतीमोहन तिम्सिना, विशिष्ट साहित्यकार, हाम्रो नेपाली भाषा साहित्यकार खोजीमा, कला कौशली खोजीमा, स्टुडेन्ट्सका खोजीमा हामी हिँड्दछौँ। आज म असमको एउटा विशेष प्रान्त, अति रमणीय स्थल भैरवकुण्ड भन्ने एउटा ठाउँ छ, त्यसको छेउको एउटा रमणीय गाउँ छ, पुरानो गाउँ हो, 1 नम्बर बान्दरगुडी। म 1 नम्बर बान्दरगुडीमा छु। यहाँ दुई चारजना भाइ बहिनीले एसएसएलसीमा राम्रो स्थान प्राप्त गरेका छन्, हाम्रो सुनाम ल्याएका छन्, बाबुआमाको पनि कृतित्व सुनाम वहन गरेका छन्। त्यही सिलसिलामा आज म एकजना बहिनी, हाम्रो बिचको एउटी बहिनी बाटोमा आएछु म, र उनले पनि स्टार मार्क पाएकी छन् र ठिकै छ उनको। सिमरन छेत्री नामकै बहिनी एउटीले यसपालि 80.9% भेटेर स्टार मार्क हासिल गरेकी छन्। उनीका पिताको नाम हो भोजराज थापा। भोजराज थापा समाजसेवी, कृषक, प्राक्तन शिक्षक पनि र समाजसेवी पनि हुनुहुन्छ। र माताको नाम पवित्र मायादेवी, उनी स्थानीय एमई स्कुलकी शिक्षिका हुनुहुन्छ। र एउटा सचेतक घर छ, शिक्षा सचेतक घर छ। र म बहिनी सिमरन छेत्री, उनी Ramswaroop English school, Ramswaroop Agrawal memorial स्कुलकी छात्रा हुन्। उदालगुडीमा पढेकी उनी, होस्टेलमा पनि पढेकी हुन् र उनी पढाइमा व्रती छन्। उनलाई म दुई चार कुरा सोध्दछु। र सिमरन छेत्री, नमस्कार।
नमस्कार नमस्कार, मेरो नाम सिमरन छेत्री हो।
नमस्कार, धन्यवाद तिमीलाई। अब सिमरन छेत्री, अब तिमीले आज कत्रो सुनाम गरिदियो वंशको वा यस ठाउँको, तिमीले स्टार मार्क भेट्यौ, कसरी स्टार मार्क भेट्यौ? यो स्टार मार्क भेट्नका लागि तिम्रो के छ, तु के छ कायदा केटी बा कसो गरी पढ्यौ, कति पढ्यौ, अलिकति भनिदेऊ त।
मैले क्लास 10 देखि नै जुन 3 महिनाको बन्द भेटिन्थ्यो लास्टमा, त्यतिखेर हामीको होस्टेलको अङ्कलले पनि बहुत कष्ट गर्नुभयो। अब उनीहरूले बिहान उठेर आफै उठेर हामीलाई 4 बजी उठाएर आफै पनि कष्ट गरेर हामीलाई पढाउनु भयो। अनि ग्रामर सामर पनि अङ्कलले सिकाइदिनुहुन्थ्यो। त्यही भएर राति हामी 12 बजीसम्म पढ्थ्यौँ अनि दिउँसो रेस्ट लिन्थ्यौँ त्यस्तै अब।
अच्छा,
अनि ट्युसनहरू भयो, ट्युसन गयो। त्यसरी अब पापा मम्मीको माने आशा पुरा होस् भनेर कष्ट गर्यो।
तिम्रो मनमा एउटा सङ्कल्प थियो जे पापा मम्मीको इच्छा परिपूर्ण होस् भनेर तिमीले मनमा सङ्कल्प लिएर एउटा प्रमित जस्तो लिएर तिमीले पढेकी होइन?
हजुर,
अच्छा, तिमी बिहान कति बजी उठ्थ्यौ, राति कति बजी सुत्थ्यौ, कति घन्टा पढ्थ्यौ?
म बिहान 4 बजी उठेर 9 बजीसम्म पढ्थेँ। त्यहाँबाट नास्ता गरेर फेरि 10 बजीबाट 12 बजीसम्म पढ्थेँ। त्यहाँबाट दिनमा सुत्थेँ, 2 घन्टा जति सुत्थेँ। अनि त्यहाँबाट फेरि 4 बजीबाट राति 9 बजीसम्म त्यहाँबाट नास्ता खाना खायो अनि 10 बजीबाट 12 बजीसम्म पढ्यो।
अच्छा, तिम्रो पढाइको टेक्निक के छ, कसरी पढ्दछौ तिमी? त्यसलाई एकपल्ट पढिसकेर त्यसपछि लेख्ने वा सम्झिने भन्ने खालको कस्तो खालको के अलिकति नयाँ टेक्निक के थियो क्या पढ्नको लागि? हाम्रो भाइ बहिनीले पनि जानुन्थे, पढ्ने भाइ बहिनीलाई के नयाँ टेक्निक थियो कि?
पहिले जुन हामी क्वेसन एन्सर्सहरू हामी पढ्छौँ, बाहेक गर्छौँ, त्यहाँ पछाडि लेख्ने बहुत इम्पोर्टेन्ट हो। त्यो लेखेपछि दिमागमा बहुत राम्ररी बस्छ।
हजुर,
माने जहिले पनि एक्जाममा लेख्दा पनि हामी जुन बिर्सिन्छौँ ती आफै मनमा आउँछ र बनाएर भए पनि हामी लेख्न सकिन्छ।
राम्रो।
त्यही कारण बाहेक पढे पछाडि लेख्ने बहुत
लेख्ने बानी बसाउनु पर्छ। यस्तो राम्रो कुरा तिमीले गर्यौ। अब सिमरन बहिनी, तिमीलाई के के मनपर्छ गीतमा, खेलमा, खाद्यमा, के के विषय तिमीलाई मनपर्छ अलिकति भन न। हामी हाम्रा दर्शकहरूले पनि जानु, यस्तै एउटै बहिनी छ, यस्तो यस्तो मन पराउँदो रहेछ भनेर जानुन्, अलिकति एउटा खुसी लाग्छ सबैको मनमा, भन त।
गीतहरू अब त्यसै घरमा अब जिस्केर साथीहरूसँग त्यसरी नै गाइन्थ्यो। अब त्यस्तो उ छैन,
गीत मनपर्छ नि तिमीलाई?
राम्रो लाग्छ।
गीत सुन्न मनपर्छ, गाउन
गाउन जान्दिनँ म त्यस्तो खासै।
जान्दिनँ भनेर गाउँदैनौ, लुकी लुकी चाहिँ गाउँछौ अलिकति बोल्नुहुन्छ कि भनेर। अरू के मनपर्छ खाद्यमा तिमीलाई के मनपर्छ?
मलाई रोटी मनपर्छ।
रोटी।
रोटी, त्यहाँपछि माछा मासु पनि मनपर्छ।
तिमी ननभेज हौ, मनपर्छ। अरू दुध, दही, घिउ?
मन पर्दैन।
कोहीले सोध्दा, कसैले सोद्धा त आलुको भुटुवा मनपर्छ, दुध मनपर्छ, घिउ मनपर्छ पनि भनेका छन्।
फर्सी मनपर्छ।
फर्सी मनपर्छ, गुन्द्रुक सिन्की मनपर्छ कि पर्दैन?
त्यस्तो मन पर्दैन।
साह्रै मन पर्दैन। तिमी सहरमा बस्दा बस्दै हाम्रो गुन्द्रुक सिन्की बिर्स्यौ होइन? गुन्द्रुक सिन्की पनि खानुपर्छ नि हामीले। अच्छा, अब गीत नभए पनि तिमीले के एउटा श्लोक भए पनि, के एउटा जक्स भए पनि, के एउटा भनिदिनु पर्यो, स्पष्ट भाषामा भनिदेऊ, के भन्छौ?
ल, म संस्कृतको एउटा सानो दुई लाइन एउटा श्लोक गाउन जाँदैछु।
अलिक धेरै भन है, थोरै थोरै पनि होइन, भन, साह्रो गरेर भनिदेऊ।
सुभाषितानि। पृथिव्यां त्रीणि रत्नानि जलमन्नं सुभाषितं मूढे पाषाणखण्डेषु रत्ना सन्ध्या विधीयते। यति नै जान्दछु, धन्यवाद।
वाह वाह, सुन्दर। माने पृथ्वीको गुणगरिमा तिमीले गायो श्लोकमा, स्कुलमा त पढाउँछन् पनि होला सायद। र तिमी ठुली भएर के हुने विचार छ, तिम्रो हबी के छ, के हुन्छौ, अरू कहाँ कहाँ पढ्छौ तिमी भन त?
मेरो अब त दरङ, तेजपुर जुन दरङ छ त्यहाँनिर साइन्स स्ट्रिम लिएर कोर्स कम्प्लिट गर्छु एचएसको। त्यहाँपछि म मेडिकल लाइनमा जान्छु।
मेडिकल लाइन जान्छौ। किन मेडिकलमा लाइन जान्छौ? इन्जिनियर किन हुँदैनौ, टिचर किन हुँदैनौ, के कारणले मेडिकल तिमीले रोज्यौ?
मेडिकल मेरो सानैदेखिको एउटा एम हो, मतलब माने एम्बिसन सबै थोक त्यही भइरहेछ अहिले। मैले त्यही नै हुन्छु, माने अरू एमको बारेमा सोच्नै सकेको छुइनँ अहिले।
अच्छा अच्छा, त्यसो भए तिम्रो त्यही नै हुनसक्छ। हाम्रो समाजमा डाक्टरहरू छैनन्, हाम्रा रोगी छन्, हाम्रा मान्छेहरू, र उनीहरूको सेवा गर्न एउटा राम्रो त्यस्तो खालको प्रोफेसन ल्याएर हाम्रो मानिसको सेवा गर्न वा साथै अरू मानिसको सेवा गर्न पनि पाऊँ भन्ने कुरो धारणा तिम्रो छ कि क्या, कस्तो छ?
हामीहरूकै गाउँमै अब गरिब दुखियाहरू छन्, त्यस्तो अब फेसिलिटी भेट्दैनन्, उनीहरूलाई मतलब सहयोग गर्न म गाउँमै मात्रै होइन बाहिर पनि कहाँ कहाँ हुन्छ अनि एउटा हस्पिटल इस्टाब्लिस गर्न एउटा छ आशा।
ए, आफ्नो व्यक्तिगत हस्पिटल इस्टाब्लिस गर्न पनि तिम्रो इच्छा छ। परमपिताले तिम्रो इच्छा परिपूर्ण गरिदिउन्। तिमी ठुली भएर एउटा नामी डाक्टर हौ, हामी पनि बुढाखाडा भएर आएर तिमीमा उपचार गर्नलाई मौका पायौँ, त्यही नै हामीहरूको एउटा इच्छा छ। र बहिनी सिमरन छेत्री, अरू तिमी समाजमा वा समाजका जुन पढ्ने केटाहरू केटाकेटी छन्, भाइ बहिनी छन्, तिनीहरूलाई तिमी के अर्थ उपदेश दिन्छौ अहिले यो अवस्था पाएपछि?
म भन्छु पढ्ने जसको माने पढ्नलाई यस्तो माने इच्छा छ पढ तर कसै कसैको खेलाहरूमा पनि हुन्छ, जहाँ बेसी गुरुत्व छ, जहाँ अब खेलामा बेसी राम्रो छ भने पढाइमा इच्छा नलागी पढे छैन, पढ्नु पनि पर्छ, नपढे हुँदैन। तर अगर खेलाहरू के एउटा वस्तुमा ऊ छ भने त्यहाँ पनि बहुत ध्यान दिनु, माने पछाडि त्यही उनीहरूको भविष्य हुन सक्छ। त्यो पढाइ पनि बहुत इम्पोर्टेन्ट हो सँगसँगै।
बहुत पढाइमा ध्यान दिनु। छात्राणाम अध्ययनम तपः, छात्र छात्री भएपछि उनको तपस्या नै पढ्ने नै हो।
तपस्या नै पढ्ने।
अच्छा, तिम्रो पिता माताको बारेमा, दिदीबहिनीको बारेमा के भन्छौ त? कसलाई धेर माया गर्छौ कि कस्तो के भन्छौ पिता माता दिदीबहिनीको बारेमा?
पिता माताहरू त सबैलाई नै माया लाग्छ होइन। दिदी पनि छ मेरो एउटी, तिनैजना बहुत प्रिय छन् मेरो लागि। मम्मी पापाले पनि बहुत कष्ट गरेर होस्टेलमा राखेर स्कुलमा पढाएर ट्युसनहरू जति चाहियो सबै थोक दिनुभयो, जति सक्नुहुन्छ सबै दिनुभयो, मागे जति। बहुत आफ्नो आमा बाउलाई पनि म धन्यवाद दिन चाहन्छु
किन धन्यवाद दिन चाहन्छु?
उनीहरूको सेक्रिफाइसको लागि, कष्टको लागि।
तिम्रो लागि कति कष्ट गर्नुभएको, सेक्रिफाइस गर्नुभएको छ। तिमीलाई म एउटा अद्भुत खालको प्रश्न गर्छु, तिमी त्यसको उत्तर दिनु पर्यो। तिमीले त भगवान देखेकी छैनौ। यदि भगवान हिँड्दा हिँड्दै भगवान देख्यौ भने भगवानसँग तिमी के प्रार्थना गर्छौ?
प्रार्थना आमा बाउको खुसी।
आमा बाउको खुसी सधैँ मैले आमा बाउलाई खुसी राख्न सकौँ, हे भगवान, त्यही वरदान दिनु भन्छौ। धन्य तिमी छोरी, धन्य हो तिमी, तिमी सिमरन छोरी तिमी। अब हामी हेर्नु, हेर यो दिग्दर्शन असम भन्ने जुन हाम्रो एउटा युट्युब च्यानल छ, यो यसले हाम्रा भाइ बहिनीहरू आफ्ना नेपाली भाषीहरूको भाटामा आएर यसरी मनको उद्गारहरू जानेका छौँ। धेरै धेरै हजारौँ हजारौँ मान्छेमा हामी पठाइदिने कोसिस गर्दैछौँ। यो दिग्दर्शन असमबारे तिम्रो मतामत कस्तो छ? आज यो इन्टरभ्यू तिम्रो लिएर कस्तो लागेको छ भन त?
हजुरहरूलाई पनि म धन्यवाद दिन चाहन्छु, यति टाढाबाट एउटा सानो ठाउँमा यहाँ आएर यत्रो इन्टरभ्यू लिनुभयो तपाईँहरूले, मतलब धन्यवाद छ कि मलाई पनि माने अलिक प्रेजेन्ट गरिदिनु भयो मान्छेको अगाडि, माने देखाइदिनु भयो यिनको यस्तो इच्छा रहेछ भन्ने। अनि तपाईँहरू अझै अरू केटाकेटीहरू पनि भट्टमा जानुहुन्छ, कतिको इच्छा अनि मनमा जुन हुन्छ त्यो भन्न पाउँछन् यो जरियाबाट।
निश्चय निश्चय।
त्यही कारण म दिग्दर्शन आसामलाई म धन्यवाद भन्न चाहन्छु।
दिग्दर्शन असम। अब मेरा दर्शकवृन्द, यसरी नै अब हामी आफ्ना भाइ बहिनीहरू नानीहरू जसको कृतित्व छ तिनीहरूबाट हामी जाने गर्छौँ। तपाईँहरूले यस च्यानललाई हेरिदिनु पर्यो, हेरेर धेरै धेरै मान्छेमा सेयर पनि गरिदिनु पर्यो, अलिक कमेन्ट्स पनि गरिदिनु पर्यो, लाइक पनि गरिदिनु पर्यो। र तपाईँहरूले हेरिदिनु भएछ भने उनीहरूको हौसलाहरू धेरै बढ्छ। र हेरिदिने मात्रै होइन, मन्तव्य पनि दिनु, चाहिँ यस्तो भयो उस्तो भयो, यसमा यो खामी रह्यो, यसमा यो राम्रो भयो भनेर मन्तव्य पनि दिनु। अरू तपाईँहरूले यदि पहिलोपटक यो हेर्दै हुनुहुन्छ दिग्दर्शन असम भने सब्सक्राइब पनि गरिदिनु, सब्सक्राइब गरिदिनु पर्यो। सब्सक्राइब गर्दाखेरि सरासर तपाईँहरूको मोबाइलमा हाम्रो प्रोग्रामहरू जान्छ। हामी अरू धेरै धेरै राम्रा राम्रा यस्ता खालका अन्तर्वार्ताका प्रोग्रामहरू लिएर हामी आउनेछौँ। म रेवतीमोहन तिम्सिना दिग्दर्शन असमबाट र बहिनी सिमरन छेत्री आजलाई हामीहरूको यो छोटो भलाकुसारी यतिमै सक्न कोसिस गर्छौँ। फेरि पनि भेट्ने आशाले आजलाई नमस्ते, नमस्ते, नमस्ते।
नमस्ते।